आइपिओ पार्नको लागि चाहिँ जहिले पनि पूर्व दिशातर्फ फर्केर मात्रै भर्ने गर्ने। र सबैभन्दा मेन कुरा यो आसनमा बस्ने, लाइफ इन्सुरेन्सको सेयर पार्नको लागि जहिले पनि दाहिनेतिरबाट हात छिराउने अनि मोबाइलमा यसरी सेयर भर्ने। अनि ब्याङ्कको आइपिओ भर्दा जहिले पनि बायाँ खुट्टाबाट हात हाल्ने अनि त्यसपछि यसरी भर्ने गर्ने। त्यसै गरी हाइड्रोको सेयर पार्नको लागि चाहिँ जहिले पनि शरीर चाहिँ आधा पानीमा भिजोस्। त्यसै गरी सबैभन्दा बहुमूल्य लघुवित्तको सेयर पार्नको लागि चाहिँ
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी।
कैसा लगा मेरा मजाक?
साथीहरू, कुन ब्याङ्कबाट भरेको आइपिओ चाहिँ पर्छ होला? साथै आइपिओ कति बजे भर्दाखेरि चाहिँ पर्छ होला? बिहानै खुल्ने बित्तिकै, दिउँसो, बेलुकाको, रातिको 12 बजे अथवा कति बजे भर्दाखेरि चाहिँ पर्छ होला? के 10 किता मात्रै आइपिओ भर्दाखेरि पर्दैन? ब्याङ्कमा गएर भरेको आइपिओ पर्छ कि अनलाइन भरेको आइपिओ चाहिँ बढी पर्छ होला? तपाईँलाई आइपिओ नपर्ने कारणहरू के के हुन् त? साथीहरू, यदि तपाईँहरू पनि यस्ता क्वेसनहरूको आन्सर थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला।
ओके साथीहरू, फर्स्ट अफ अल कुरा गरौँ के के कारणले गर्दाखेरि आइपिओ पर्दैन। सो त्यस पछाडि म तपाईँलाई आइपिओ पर्ने तरिका पनि सिकाउँछु र तपाईँको मनमा भएका केही ऱ्यान्डम जिज्ञासाहरू जुन चाहिँ यस्तो के होला भन्ने तपाईँलाई लागिरहेको छ भने तिनीहरूको पनि म आज तपाईँलाई एन्सर दिनेछु। सो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुपर्ने हुन्छ तपाईँले। फर्स्ट अफ अल तपाईँले आइपिओ नपर्ने कारणहरू के के हुन् त? एउटा कारण भनेको साथीहरू, यदि तपाईँले आइपिओ भर्दाखेरि जुन आफ्नो बिओआइडी यानि कि डिम्याट नम्बर हाल्नुपर्ने ठाउँमा चाहिँ कुनै पनि एउटा नम्बर मिस्टेक गर्नुभयो अथवा मिस्टेक बिओआइडी राख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई आइपिओ पर्दैन र तपाईँलाई के हुन्छ त भन्दाखेरि तपाईँको आइपिओ नै रिजेक्ट हुन्छ। सो त्यसै गरी अर्को कारण भनेको यदि साथीहरू तपाईँले जति युनिट बराबरको सेयर एप्लाई गर्दै हुनुहुन्छ त्यो युनिट इक्वल्स टूको ब्यालेन्स चाहिँ तपाईँको के हुनु पर्यो त भन्दाखेरि ब्याङ्क एकाउन्टमा छ भने त ठिकै छ, छैन भने चाहिँ तपाईँको आइपिओ सेल्फ चाहिँ के हुन्छ त अटोमेटिक रिजेक्ट हुन्छ। सो तपाईँले जति युनिट बराबरको सेयर एप्लाई गर्दै हुन्छ त्यति युनिट बराबरको ब्यालेन्स चाहिँ तपाईँको ब्याङ्कमा हुनु पर्यो। सो त्यो कुराको पनि तपाईँले ख्याल गर्नु होला, इन्सफिसियन्ट ब्यालेन्स हुनु भएन। सो त्यसै गरी नेपालको रुल अनुसार साथीहरू बढीमा दुईवटा डिम्याट एकाउन्टसम्म चाहिँ एकजनालाई अलाउड छ, एकजनाले दुईवटा डिम्याट एकाउन्टसम्म खोल्न पाउँछ। र त्यस्तो अवस्थामा कोही पनि मान्छेले दुईवटै डिम्याट एकाउन्टबाट चाहिँ आइपिओ एप्लाई गरिदिनु भयो होइन, जस्तो एउटा आइपिओबाट भर्छु त्यसबाट परेन भने अर्कोबाट त परिहाल्छ अथवा पर्ला नि त भनेर त्यसरी भर्दै हुन्छ भने त्यो मिस्टेक तपाईँले कहिले पनि नगर्नु होला। सो भर्सक तपाईँले दुईवटा डिम्याट एकाउन्ट नै नखोल्नुहोस् भन्छु म त होइन, खोल्न पाए तापनि दुईवटासम्म त पाइन्छ, तैपनि यदि गर्दै हुनुहुन्छ भने त्यसो नगर्नु होला, किनभने त्यस्तो अवस्थामा तपाईँको आइपिओ दुइटै अटोमेटिक रिजेक्ट हुन्छ, तपाईँलाई पर्नेवाला छैन। बरु त्यसको सट्टामा तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो फ्यामिलीहरूको नामबाट पनि अर्को ब्याङ्क एकाउन्ट खोलेर अर्को डिम्याट एकाउन्ट खोलिदिन चाहिँ सक्नुहुन्छ, तर तपाईँले आफ्नै नामबाट दुईवटाबाट एप्लाई नगरिदिनु होला। ब्याङ्क त्यस्तो गर्दाखेरि तपाईँको सेल्फ रिजेक्ट हुन्छ, बरु फ्यामिली मेम्बरकोबाट चाहिँ डिम्याट एकाउन्ट खोलेर त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो त्यसै गरी अर्को मेन कारण चाहिँ तपाईँको आइपिओ रिजेक्ट हुने अथवा आइपिओ नपर्ने भनेको चाहिँ यदि तपाईँले अड किता एप्लाई गर्नुभयो, फर इक्जाम्पल तपाईँले 15 किता एप्लाई गर्नुभयो, 25 किता एप्लाई गर्नुभयो, 30 किता एप्लाई गर्नुभयो होइन, त्यसै गरी 12 किता, 10 किता, 11 किता यस्तो खालको किताहरू अड किताहरू एप्लाई गर्नुभयो भने पनि तपाईँलाई आइपिओ पर्नेवाला छैन साथीहरू, किनभने तपाईँले आइपिओ पर्नका लागि 10ले डिभिजिबल हुने किता चाहिँ तपाईँले एप्लाई गर्नु पऱ्यो। फर इक्जाम्पल तपाईँले 10 किता भर्न सक्नुभयो, तपाईँले 20 किता भर्न सक्नुहुन्छ, तपाईँले 30 किता, 40 किता होइन, कति खुलेको छ त्यो अनुसार तपाईँले भर्न सक्नुहुन्छ, तर तपाईँले अड किता चाहिँ एप्लाई नगर्नु होला, जसले गर्दा तपाईँको आइपिओ त के हुन्छ त भन्दाखेरि रिजेक्ट हुन्छ। सो र अर्को एउटा मेन कारण तपाईँको आइपिओ रिजेक्ट हुने के हो त भन्दाखेरि यदि तपाईँले चाहिँ अब कति युनिट बराबरको सेयर भर्नु भएको छ होइन, अब मानव तपाईँले 20 किता भर्नुभएको छ अथवा 10 किता भर्नु भएको छ र आइपिओ चाहिँ के छ त भन्दा लिमिटेड छ होइन, सबैलाई पुग्ने छैन। नेपालको अब डिम्याट खाताको सङ्ख्या एकदमै बढी भइसकेको छ, सबैलाई पर्ने अवस्था भएन भने तपाईँको लिमिटेड सेयर युनिट भयो भने तपाईँलाई आइपिओ पर्दैन, किनभने त्यसको कोटा फुलफिल भइसके पछाडि सबैलाई त पर्नेवाला छैन। सो यसरी लिमिटेड आइपिओ अथवा सेयर युनिट भएको हुनाले पनि तपाईँलाई आइपिओ नपरेको, सो तपाईँले ट्राई गर्न चाहिँ नछोड्नु होला है त। र अब जाउँ साथीहरू तपाईँको मनमा उब्जिएका केही ऱ्यान्डम क्वेसन्सहरू र म तिनीहरूको आन्सर दिने कोसिस गर्नेछु। फर इक्जाम्पल तपाईँहरूलाई लागेको हुनसक्छ कि कुन ब्याङ्कबाट आइपिओ भर्दा चाहिँ पर्छ होला भन्ने जस्तो क्वेसन धेरैको मनमा लागेको हुनसक्छ। र यो एउटा भनाइ पनि के छ भने ग्लोबल आर्मी ब्याङ्कबाट भरेको आइपिओ चाहिँ धेरै पर्छ अरे, त्यसो हुनाले म पनि अब ग्लोबल आर्मी ब्याङ्कमा जान्छु र त्यहीँबाट भर्छु भन्ने जस्तो धेरै साथीहरूको मनमा यस्तो खालको उब्जिएको हुनसक्छ। सो यसको सत्य के हो भने साथीहरू, जति पनि बेला यो डिम्याट खाताहरू खोल्न सुरु गरियो त्यस बेलैदेखि के भयो त भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ बढी डिम्याट खाताहरू खोलिए हैन, बढी डिम्याट खाताहरू खोलिसके पछाडि अब सेयर युनिट कसले एप्लाई गर्छन् त भन्दा डिम्याट खाता ग्लोबल आइएमई ब्याङ्क भएकै मान्छेहरूले चाहिँ एप्लाई गर्ने भयो, किनभने त्यहाँबाट बढी छन् हैन। सो अरूले पनि एप्लाई गर्छन् तर त्यहाँबाट एप्लाई गर्नेको मान्छे बढी भएको हुनाले अब सेयर अलटमेन्ट हुँदाखेरि पनि सेयर पर्ने पनि कसलाई भयो त भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कबाट भर्ने साथीहरूलाई पनि बढी पर्ने हो नि त। त्यसो हुनाले यसको कारणले गर्दा पनि के हो त भन्दाखेरि ग्लोबल आइएमईका साथीहरूलाई चाहिँ बढी आइपिओ परेको हो। तर यदि तपाईँले पनि गएर ग्लोबल आइएमईबाटै भर्नुहुन्छ भने तपाईँलाई पर्छ नै भन्ने निश्चित चाहिँ होइन, पर्न पनि सक्छ नपर्न पनि सक्छ, त्यो तपाईँको लकको कुरा हो। तर ग्लोबल आइएमईका डिम्याट खाताहरू बढी भएको हुनाले तिनीहरूलाई बढी सेयर परेको चाहिँ यो एउटा कोइन्सिडेन्ट मात्रै हो है त। र अर्को क्वेसन धेरै साथीहरूको मनमा के हुनसक्छ भने अनलाइनबाट भर्दा आइपिओ पर्ने हो या तपाईँले चाहिँ ब्याङ्कमै गएर भर्दा मात्रै पर्ने हो हैन। धेरै साथीहरूले चाहिँ ब्याङ्कबाट गएर भर्नुहुन्छ अझै पनि, अथवा ब्याङ्कबाट भर्दा परेका रेकर्डहरू पनि छन्। र कतिलाई चाहिँ कस्तो लाग्छ भने म अनलाइनबाट भरिरहेको छु, मेरो सेयरबाट यत्रो भरिरहेको छु त्यही पनि परेको छैन जस्तो लाग्छ भने यो के हो त भन्दाखेरि ब्याङ्कबाट गएर भरे पनि एउटै हो, अनलाइनबाट भरे पनि एउटै हो। ब्याङ्कबाट भरे पनि पछि गएर अनलाइन सिस्टममै रजिस्टर गर्नुपर्ने हुन्छ। सो तपाईँले जहाँबाट सजिलो हुन्छ त्यहीँबाट भर्नुहोला, होइन कि अनलाइन भर्दा पर्छ अथवा यो होइन कि ब्याङ्कबाट भर्दा पर्छ, तपाईँले जहाँबाट भरे पनि भर्नुहोस्, पर्ने नपर्ने भनेको लकको कुरा हो। सो त्यसै गरी धेरै साथीहरूको मनमा के पनि जिज्ञासा हुन्छ भने के 10 किता एप्लाई गर्दा पर्दैन भन्ने खालको धेरै साथीहरूको मनमा जिज्ञासा हुन्छ। सो त्यो पनि होइन साथीहरू, यदि तपाईँले मैले अघि भनेको जस्तै 8 किताहरू एप्लाई गरिदिनु भयो, 15 किता, 25 किता, 35 किता यस्तो भयो भने चाहिँ तपाईँको पर्दैन। तर यदि तपाईँले 10ले डिभिजिबल जाने नम्बरहरूलाई चाहिँ एप्लाई गरिदिनु भयो, त्यति युनिट इक्वल्स टुको सेयरलाई एप्लाई गरिदिनु भयो भने तपाईँलाई पर्छ। र यो चाहिँ तपाईँको लकमै डिपेन्ड हुन्छ पर्ने नपर्ने भन्ने कुरा चाहिँ। 10 किता भर्दा नपर्ने, 20 किता भर्दा नपर्ने भन्ने होइन, 10 किता भर्दा पनि पर्छ, 20 किता भर्दा पनि पर्छ। र अर्को धेरैजसो साथीहरूको एउटा क्वेसन के हुन्छ भने जस्तो कि एउटा कुनै पनि कम्पनीले लिमिटेड एमाउन्टको सेयर चाहिँ ओपन गरेको छ र त्यसमा तपाईँले पनि के गर्नुहुन्छ भन्दाखेरि 30 किता एप्लाई गरिदिनु भयो, तर तपाईँलाई 30 किता पुग्नेवाला छैन, सबैलाई 30 किता पुग्नेवाला छैन, कम्तीमा सबैलाई 10-10 किता पर्छ त्यो कम्पनीको सेयरहरू भने त्यस्तो अवस्थामा तपाईँले भरेको 30 किता के हुन्छ त, पुरै रिजेक्ट हुन्छ कि होइन, के हुन्छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ साथीहरू के हुन्छ भने तपाईँले 30 किता भर्नुभएको छ तर तपाईँको डिम्याट नम्बर चाहिँ त्यो ऱ्यान्डम अलटमेन्टमा पर्यो भने तपाईँलाई 10 किता युनिट बराबरको सेयर दिन्छ र बाँकी 20 किता युनिट बराबरको त्यो रकम चाहिँ जुन तपाईँको ब्याङ्कबाट तानिएको थियो पहिला त्यो चाहिँ फेरि तपाईँकै ब्याङ्कमा रिटर्न हुन्छ है। पहिला विथड्र भएको एमाउन्ट चाहिँ के हुन्छ त भन्दा फेरि तपाईँलाई रिटर्न हुन्छ। तपाईँको जति युनिट तपाईँलाई परेको छ त्यति बराबरको मात्रै रकम काटिन्छ, बाँकी फिर्ता दिन्छ। 30 कितै भरे तापनि तपाईँको 10 किता परेर बाँकी 20 किताको पैसा फिर्ता आउन चाहिँ सक्छ है त। सो यो कुरा पनि तपाईँले क्लियर हुनुहोस्। र अर्को धेरैजना साथीहरूको क्वेसन के हुन्छ भने के खुलेकै दिन भर्नुपर्ने हो, खुलेकै बेला भर्नुपर्ने हो, के अन्तिममा भर्दा नपर्ने हो त, बिचमा भर्दा मेरो परेन, अन्तिममा भरेँ योपालि पनि परेन भन्ने खालको यस्तो धेरै क्वेसनहरू आइरहेको छन्। साथीहरू त्यस्तो केही पनि होइन। यदि तपाईँले चाहिँ तपाईँको लक छ भने तपाईँले जति बेला भरे पनि पर्छ, तपाईँको ओपनिङ डेटको रेन्जभित्र चाहिँ तपाईँले भर्नु पर्यो। तपाईँले खुलेको फर्स्ट आवरमा भर्नेको सबैको पर्छ भन्ने हुँदैन, त्यस्तो कोटा सिस्टम पनि यसमा छैन। कोटा त छ छन त, तर त्यो एउटा ऱ्यान्डम प्रोसेसबाट अलटमेन्ट हुन्छ। त्यसो हुनाले तपाईँले यसमा कन्फ्युज नहुनु होला कि बिहान भर्दा पर्छ, बेलुका भर्दा पर्छ, दिउँसोको 12 बजे भर्दा पर्छ कि रातिको 12 बजे भर्दा पर्छ कि होइन, कति बजे भर्दा पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको लकमा डिपेन्ड हुन्छ। जति बेला भरे पनि त्यो प्रोसेस एउटै हो है, तपाईँले यति बेलै भर्दा चाहिँ पर्छ भन्ने कुनै त्यस्तो नियम छैन। र साथीहरू म लास्टमा एउटा कन्क्लुजन के भन्न चाहन्छु भने फेरि पनि यो एउटा ऱ्यान्डम प्रोसेस हो, यो चाहिँ एउटा ऱ्यान्डम एलटमेन्ट प्रोसेस हो जुनबाट चाहिँ एउटा चिट्ठा जस्तै हो। अब यो तपाईँले जसरी जहाँबाट भरे तापनि तपाईँसँग क्राइटेरिया मिट भएको छ भने तपाईँलाई पर्न नि सक्छ, नपर्न पनि सक्छ। सो यो एउटा लकको कुरा हो। तपाईँ लकी हुनुहुन्छ भने परि पनि हाल्छ, लकी हुनुहुन्न भने पर्दैन। अब मैले सुरुमा भनेका केही पोइन्टहरूलाई चाहिँ नोट गर्नु होला, ती मिस्टेकहरू चाहिँ नगर्नु होला। तपाईँ लकी हुनुहुन्छ भने परिहाल्छ, नभए पर्दैन। सो मेन कुरा भनेको तपाईँले भर्न चाहिँ छोड्नु भएन है त। र साथीहरू तपाईँलाई अझैसम्म पनि थाहा छैन नेपालको सेयर मार्केटमा कसरी इन्ट्री गर्ने, डिम्याट एकाउन्ट भनेको के हो, मेरो सेयर भनेको के हो, मेरो सेयरबाट कसरी एप्लाई गर्ने लगायतका यस्ता कुराहरूको अझै पनि जिज्ञासा छ, अझै पनि कन्फ्युजन हुन्छ भने कृपया तल कमेन्ट बक्समा तपाईँको मनमा लागेका समस्याहरू के के छन्, तपाईँको के के नबुझ्नु भएको कुराहरू छ कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा यस्तै भिडियो तपाईँले पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले अलरेडी एउटा भिडियो बनाएर पनि राखेको छु, त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ, यो लास्टमा मैले राखिदिनेछु, अथवा तपाईँले आई बटनमा क्लिक गरेर अथवा मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। Thank you so much.